जय मसीह। प्रभुमा अति नै आदरणीय मेरा प्रिय परमेश्वरका आत्मिकी छोराछोरीहरूमा यो समय साँच्ची नै प्रभुले हामीलाई धेरै आशिष दिनुभएको छ। आज 31 डिसेम्बरको दिन, आज 2018लाई छोडेर हामी 2019लाई केही समय पछाडि प्रवेश गर्दैछौँ। तपाईँहरू सबैलाई नयाँ वर्षको अग्रिम शुभकामना भन्न चाहन्छु अनि परमेश्वरको वचनअनुसार दिन प्रतिदिन तपाईँहरू बढ्नुहोस्। अनि मैले पनि धेरै कुराहरू सिक्ने मौका पाएको छु। तपाईँहरूलाई यसरी वचन पढेर सुनाउनु पाउँदा मैले धेरै कुराहरू सिकेको छु। अनि आजको वचनको विषय रहेको छ वचन रूपी दूतको तृष्णा। पहिलो पत्रुस 2:1 र 2 खण्डबाट आज हामी हेर्नेछौँ। धन्यवाद सर्वशक्तिमान पिता, आजको वचनमा तपाईँ स्वयं भइकन हामीलाई सिकाउनुहोस् बुवा। तपाईँको वचनको विशेषता हामीलाई बुझ्ने शक्ति सामर्थ्य दिनुहोस् बुवा। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आजको खण्ड पहिलो पत्रुस 2:1 र 2 खण्डलाई हामी पढ्नेछौँ। यसकारण सबै दुष्टता, सबै छल र कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। 2मा नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधका तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। आमेन। साँच्चै नै नयाँ सालमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँ अनि मैले हामीमा भएका दुष्टता, छल, कपट र ईर्ष्याका कुराहरू जस्ता अनि निन्दाका कुराहरू, यी कुराहरूलाई तपाईँ अनि मैले यही अहिले यसै समय त्याग्नु पर्दछ। अनि हामी नयाँ भइकन नयाँ वर्षमा नयाँ जोस, नयाँ जाँगर, नयाँ फुर्तीको साथ अगाडि बढ्न आजको वचनले तपाईँ अनि मलाई आह्वान गरिरहेको छ। आज तपाईँ अनि मैले परमेश्वरको वचनको तृष्णा राख्नु पर्दछ। जसरी एउटा नयाँ जन्मेको बालकले आफ्नो आमाको दुधको तृष्णा राख्दछ, जुन दुधद्वारा चाहिँ अनि उसको शारीरिक बनावटहरू अनि उसलाई शरीरमा बढ्नका लागि आवश्यक पर्दछ, त्यसरी नै तपाईँ अनि मलाई पनि आत्मिकी दुधको तृष्णा हुन पर्दछ, जुन दुधले चाहिँ तपाईँ अनि मलाई परमेश्वरको मुक्तिमा अगाडि बढाउँदछ अनि शारीरिक होइन तर आत्मिक रूपमा तपाईँ अनि मलाई बढाउँदछ। मानिस जातिको लागि परमेश्वरले दिनुभएको वचन अति नै आवश्यक छ। यस वचनलाई तपाईँ अनि मैले दैनिकी रूपमा पढ्नु पर्दछ। वचन रूपी दूतको तृष्णा राख्नु पर्दछ। जसरी प्रभु येशू ख्रीष्ट स्वयं इक्जाम्पल बन्नुभएको छ यस वचनलाई, उहाँले यस संसारमा मानिसको रूप भएर आउनुभयो अनि यस वचनको आधारित जीवन जिउनुभयो। लुका 2:52लाई हामी हेर्छौँ भने येशू बुद्धि, कद र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। प्रभु येशू ख्रीष्टले धेरै पुराना नियम अनि मोशाका पुस्तकहरू अध्ययन गरेको अनि बुद्धिका कुराहरू सिकेको हामी पाउँछौँ। अनि प्रभु येशू ख्रीष्ट परमेश्वर अनि मानिसको अनुग्रहमा बढ्दै गएको हामी पाउँछौँ। तपाईँ अनि मेरो जीवन पनि हामी दिन प्रतिदिन प्रभु परमेश्वरको अनुग्रहमा अनि मानिस हामी बिचमा भएका मानिसहरूको अनुग्रहमा, प्रभुको अनुग्रहमा हामी बढ्दै जान पर्दछ। आजको दिन तपाईँ अनि मैले यस वचनद्वारा साँच्ची नै सबै नेगेटिभिटी भन्ने कुराहरूलाई छोडेर परमेश्वरको वचनलाई अगाडि राखेर परमेश्वरको वचन आधारित जीवन जिउने निर्णयका साथ हामीले अगाडि बढ्नु पर्दछ। आजको खण्डले तपाईँ अनि मलाई के सिकाउँदछ, आउनुहोस् हामी हेर्नेछौँ। पापको विरोध गरेन भने एउटा क्रिस्चियनको नयाँ जीवन बढ्न सक्दैन। आफू शुद्ध हुने कोसिस गरेपछि वचनले काम गर्दछ। एक अर्कातर्फ भएको घृणा, रिस, राग हटाउन पत्रुसले हामीलाई आह्वान गर्दछन्।
र नयाँ जन्मेको बालकले दुधको तृष्णा गरे झैँ परमेश्वरको वचनको तृष्णा अथवा चाहना गर्ने हुनलाई उहाँले हामीलाई सल्लाह दिँदछन्। पहिलो पत्रुस 2:2 पदले हामीले वचनको खाँचो भएको थाहा गर्ने र परमेश्वरबाट प्रशस्त आशिष पाएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरले उहाँको छोराछोरी आत्मामा बढेको देख्न चाहनुहुन्छ। जसरी एउटा जन्मेको बालकको निम्ति बढ्नलाई दुधको चाहना हुन्छ, त्यसरी नै आत्मामा जन्मेको क्रिस्चियनको निम्ति पनि बढ्नलाई परमेश्वरको वचनको चाहना भएको हुनुपर्छ। पत्रुसले लेख्दछन्, आत्मिक दुधको तृष्णा गर र मुक्तिको निम्ति बढ्दै जाओ। हामी परमेश्वरको वचन कति खान्छौँ अथवा परमेश्वरको वचनलाई कति अध्ययन गर्छौँ अनि परमेश्वरको वचनलाई कति चिन्तन अनि मनन गर्छौँ? यहाँ ठुलो प्रश्न चिन्ह छ। यसको निमित्त हामीमा भोक र तिर्खा जागेको हुनुपर्छ। तब हामी तृप्त र आत्मामा स्वस्थ हुनेछौँ। साँच्चै नै यो नयाँ वर्षमा जानुभन्दा अगाडि तपाईँ अनि मैले एकअर्कामा भएका रिस, डाहा, घृणा इत्यादि नराम्रा कुराहरू, नराम्रा सोच विचारहरू, गलत सङ्गतहरू, कुइच्छाहरू सबै कुरालाई त्यागेर परमेश्वरको वचनको भोक र तिर्खा तपाईँ अनि मेरो जीवनमा अनि जागेको हुनुपर्दछ। तब चाहिँ तपाईँ अनि म आत्मामा स्वस्थ अनि तृप्त हुन सक्छौँ भनी आज परमेश्वरको वचनले भन्दछ। तपाईँहरू सबैलाई म फेरि पनि नयाँ वर्षको अग्रिम शुभकामना भन्न चाहन्छु। आज साँच्ची नै वचनले हामीलाई आह्वान गरे झैँ यस वचन आधारित हामी जिउँ। हामी हाम्रो छरछिमेकी, मण्डली, परिवार, समाजमा आज तपाईँ अनि मेरो कारणले कसैलाई मन दुखाएको छौँ भने एकअर्कामा क्षमा मागिकन, एकअर्कामा गल्ती स्वीकारेर अनि घृणा, रिस, अहङ्कार, घमण्ड, कुइच्छाहरू सबै कुराहरू त्यागेर नयाँ वर्षमा नयाँ जोस र नयाँ जागरको साथ परमेश्वरको वचन रूपी दूधको अति नै ठुलो तृष्णा तपाईँ अनि मेरो हृदयमा आउन सकेको होस्। आउनुहोस् मण्डली परिवार, हामी आजको वचनको लागि प्रार्थना गरौँ। प्रभु येशू, मलाई लगातार तपाईँको वचन रूपी दुध पिउने इच्छा दिनुहोस्। तपाईँको वचनमा एक सिद्ध व्यक्ति बन्न सकौँ। हामी प्रत्येकलाई, आज वचन सुन्ने प्रत्येक छोराछोरीलाई लगातार तपाईँको वचन रूपी दुधको तृष्णा दिनुहोस् पिता। अनि जुन वचनबाट हामी शुद्ध व्यक्ति बन्न सकौँ, असल व्यक्ति बन्न सकौँ। 2019मा तपाईँ प्रभुको ठुलो महिमाको कामहरू हाम्रो जीवनबाट हुन सकेको होस्। आशिष दिनुहोस् हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन।